थियो त्यो चहल पहल शून्यता भएको छ र यति बेला व्यावसायिक रेडियोहरूले आफ्नो बिजनेसलाई अगाडि बढाउन सकेका छैन भने हामी व्यावसायिक रेडियोहरू निकै मार्कामा परेको हामीले महसुस गरेका छौँ। हामीले विभिन्न रेडियोका सञ्चालकहरूसँग कुराकानी निरन्तर रूपमा छौँ र सकभर हामीले यति बेला योभन्दा पहिला पनि के आग्रह गरिसकेका छौँ भने यति बेला यो कोरोना सङ्क्रमणले गर्दा उच्च जोखिममा हामीहरू सञ्चारकर्मी पनि छौँ, सञ्चार उद्यमी पनि छौँ र यी कुरालाई मध्यनजर गर्दै तपाईँहरूले सकभर रेडियोबाटै टेलिफोनबाटै अन्तर्वार्ता लिनुहोस्, फिल्डमा सकभर नगइदिनुहोस् र यो सँगसँगै आफ्नो स्वास्थ्यलाई समेत ख्याल गर्नुहोस् भनेका छौँ। त्यति मात्रै होइन, अस्ति मात्रै हाम्रो पत्रकार महासङ्घको अध्यक्षसँग पनि समन्वय र छलफल भएको छ। केही कोठामा भाडामा बस्ने पत्रकार साथीहरूका निमित्त राहतका प्याकेजका विषयमा पनि हाम्रो कुराकानी चाहिँ अगाडि बढिसकेको छ भने त्यो सँगसँगै हामीले रेडियोका समस्या बुझ्ने त हामीले बुझि नै राखेका छौँ, बुझिरहेका छौँ, रेडियोका साथीहरूसँग कुराकानी अगाडि बढिरहेको छ। यति मात्र होइन, देश नै यति बेला पूर्ण रूपमा सङ्कटमा परेको अवस्थामा यसको समाधान के हुन सक्छ र राज्यले के दिन सक्छ भन्ने खालको हामी त्योतिर एउटा निष्कर्ष निकालेर त्यो किसिमको राज्यसँग हाम्रो एउटा अपिल रहन्छ।
तपाईँले जुन कुरा भन्नुभयो अध्यक्षज्यू, आम रूपमा जस्तो आज मात्रै पनि अब सञ्चार माध्यम घेराउ गर्ने कुराहरू भएको छ जनप्रतिनिधिबाट, यस्तो कामहरू जस्तो कानुनी बाटो हुँदाहुँदै यी कुराहरू जनप्रतिनिधिहरूले किन बुझ्न सकिराखेका छैनन्? यो बेलामा चाहिँ कम्तीमा सञ्चार माध्यमले एउटा स्वतन्त्र छोड्नुपर्ने, आवाजहरू बोल्न दिनुपर्ने, यसमा तपाईँको प्रतिक्रिया के छ भन्नुहोस्?
मैले तपाईँको आवाज क्लियर सुनेन, आवाजै क्लियर आएन।
रेडियो धनगढीमा मात्रै आज घेराउ भएको छ, यसबारेमा तपाईँले बानले केन्द्रमा कुरा गर्यो? अध्यक्षज्यू मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाज सुनिराख्नु भएको छ अध्यक्षज्यू? उहाँको ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानका सुदूरपश्चिम अध्यक्ष हुनुहुन्थ्यो ज्ञानेन्द्र मेहता, हामीसँग उहाँसँग कुराकानी गऱ्यौँ। आम रूपमा हामी सम्पूर्ण जो जो हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी गर्ने कोसिसमा हामी लागिरहनेछौँ, किनभने हामी निरन्तर जनताको आवाजहरूलाई के कस्तो कुराहरू छ, आम रूपमा कुन कुन कुराहरूलाई लिएर हामी चाहिँ जोड्न सक्छौँ, कुन कुन कुराहरूलाई हामी बाउनियामा पनि हामीसँग सहकर्मी दिपेन्द्र कणेल हुनुहुन्छ। यदि मैले उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, म आम रूपमा रमितजी हाम्रो चाहिँ जोडिराख्नु भएको छ त्यो आवाज ल्याउनका लागि र बाउनियाको खबर के कस्तो छ भन्ने विषयमा हामी आम रूपमा हामीसँग सुखडबाट पत्रकार ईश्वर जैसी जोडिनु भएको छ र यो बेलामा उहाँसँग म कुराकानी गर्दैछु। ईश्वर जैसीसँग कुराकानी गर्ने तयारीमा हामी लागिरहेका छौँ। ईश्वरजी, बताउनुहोस् कि सुखडको अवस्था के छ? तपाईँ सुखडमा नयाँ ताजा जानकारी के छ?
हजुर हजुर रमेश सर, यति बेला हामी सुखडमा रिपोर्टिङकै क्रममा छौँ। अहिले पनि म यो सञ्चार गृहभित्रै छु, भर्खरै रिपोर्टिङ गरेर भर्खरै सकेर आएको। नेपाल लकडाउन पश्चात जुन रूपमा चाहिँ राहतका विषयले अलिक बढी चर्चा पाएको छ सुदूरपश्चिममा पछिल्लो समयमा, होइन, त्यो राहत विषयमा चाहिँ अहिले भर्खरै नगरपालिकाले विभिन्न समस्या परेका न्यून आय स्तर भएका वर्गलाई राहत वितरण गरेर अहिले भर्खर सकेको छ र केही अहिले 7 नम्बर वडामा त्यो राहत वितरण कार्य 3 नम्बरबाट 7 नम्बरमा गएको छ। राहत वितरण कार्य निरन्तर रूपमा जारी नै रहेको छ। लकडाउनबाट जुन विपन्न वर्ग, जुन दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग थियो, त्यो वर्ग अलिक बढी समस्या परेको हुनाले यति बेला राहतका विषयलाई प्रसङ्गलाई नगरपालिका अलिक बढी उठाएर लगिरहेको छ। त्यो बिचमा पनि जुन रूपमा चाहिँ हाम्रो यो नगरपालिकाभित्र जुन क्वारेन्टाइनमा बसिराख्नु भएको थियो, क्वारेन्टाइनको आश्रय लिइराख्नु भएको थियो, उहाँहरूको नेगेटिभ त्यो रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। नेगेटिभ प्रस्ताव पनि अब अझै 7 दिनसम्म उहाँहरूलाई राखेर बिदाई गर्ने भन्ने कुरा पछिल्लो समयमा यतातिर चलिरहेको छ। रमेशजी,
तपाईँले जुन हामीले आज उठाइरहेका छौँ कतिपय ठाउँमा राहत वितरणका कुरा, पारदर्शिताका कुराहरू भए, त्यो सँगसँगै अब कतिपय उठ्ने सवालहरू पनि रहन्छन् कि जनप्रतिनिधिले चाहिँ जुन हिसाबमा उठाउनु पर्थ्यो ती पारदर्शिताका कुराहरू चाहिँ भएन भन्ने कुराहरू चाहिँ आइरहेको छ। घुँडागुडी नगरपालिकामा ती कुराहरूलाई लिएर कस्तो छ, के कुराहरू अपनाइएको छ, हरेक वडामा राहत वितरणको प्रक्रिया के बनाइएको छ, केही बुझ्नुभयो?
यसरी सरस्वती हेर्दाखेरि धेरै ठाउँमा बुझ्दाखेरि अनि धेरै ठाउँको नगरवासीहरूको आम जनताहरूको गुनासो पनि छ, राहत वितरण कुरामा राजनीतिकरण भयो भन्ने कुरा पनि गुनासो छ। केही हदसम्म धेरै ठाउँमा यस्तो भएको पनि छ रमेशजी, हामीले पाएको छौँ। किनकि आफन्तवाद, नातावाद, कृपावाद चलिरहन्छ, यो राजनीति हो, चलिरहन्छ। यस्तो भएको पनि छ कतिपय धेरै ठाउँमा, किनकि आफन्तलाई बढी प्रोत्साहन दिने राहत प्रक्रिया पनि देखिएको छ। र नगरपालिकाको अनुसार हामीले नगरपालिकालाई जुन सूचना हामीले मागिरहेका छौँ त्यो अनुसार चाहिँ आफै वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू आफै नगरपालिकालाई चाहिँ मेरो ठाउँमा यति राहत चाहियो, यो चाहियो, लगभग 200 यस्तो डाटा, सिधै डाटा दिने, 200 यस्तो कोड गर्ने भन्ने पनि छ। त्योभन्दा पनि एकिन हामीले डाटा चाहिँ निकाल्न अलिकति धेरै ठाउँमा समस्या छ, यो धेरै स्थानीय तहमा समस्याकै छ। प्रदेश नम्बर 7 मा जुन अहिले 7 करोड 16 करोडको विषय आएको छ राहत दिने कुराहरूमा, यसमा पनि विवादै आइरहेको छ, किनकि हामीसँग एकिन डाटा अहिलेसम्म छैन। जुन उत्पीडन वर्ग हो, जुन ज्याला मजदुरी खाने वर्ग छ, हाम्रो न्यून आय भएको वर्ग हाम्रो समाजमा छ, त्यसको एकिन डाटा नहुँदाखेरि यो राहत वितरण कुरा चाहिँ किचलो चाहिँ आएकै छ, प्रभावकारी रूपमा भएको छैन, किनकि नातावाद चलेको छ धेरै ठाउँमा। यो कुराले चाहिँ जनप्रतिनिधि स्वयं पनि विवादमा मुछिरहेका छन् पछिल्लो समयमा।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ईश्वर जैसी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सुखडबाट। सुखडको अवस्था के कस्तो छ भन्ने सवालमा हामीले कुराकानी गऱ्यौँ। आम रूपमा सम्पूर्ण श्रोता र दर्शक महानुभावहरूलाई हाम्रो अनुरोध छ, आग्रह छ, सम्पूर्णलाई के कस्तो अवस्थामा छौँ भन्ने सवालमा हामीले चाहिँ कुराकानी गरिरहेका छौँ। र सारमा भन्ने हो भने कतिपय सवालमा हामीले उठाउने आवाजहरू जनताकै आवाज हुन्, हामीले बोल्ने आवाजहरू पनि जनताकै आवाज हुन्। यो भनिरहँदा हामीले हरेक ठाउँमा भएका खबरदारी, हरेक ठाउँमा भएका कमजोरीहरूलाई चाहिँ हामीले आम रूपमा जनताको आवाज बनेर जनताहरूले जुन जुन ठाउँमा पुगिरहेका छैनन् ती कुराहरूलाई लिएर हामीले चाहिँ जनता माझमा राख्ने गर्छौँ, जनप्रतिनिधिलाई खबरदारी पनि गर्ने गर्छौँ। यो हाम्रो अभियान हो। यो अभियानका बिचमा हामी चलिरहेका छौँ र हामी निरन्तर हाम्रो मालिका एफएम 99 मेगाहर्ज, मैले तपाईँलाई जानकारी पनि गराइरहेको छु कि हामी कोरोनाको सूचना, कोरोनाको अपडेटहरूका खबरहरू हरेक बेला हरेक कुराहरू जिम्मेवार महत्त्वपूर्ण निकायका व्यक्तित्व, स्थानीय सरकारका सूचनाहरू, ताजा जानकारीहरू, नेपाल सरकारका कतिपय कुराहरू, यी सम्पूर्ण कुराहरूलाई लिएर हामीले तपाईँहरूका माझमा कुराकानी गरिरहेका छौँ, तपाईँहरूसँग चाहिँ बोलिरहेका छौँ। तपाईँहरूलाई ती आवाजहरूलाई लिएर हामी चाहिँ हरेक बेला उठान हाम्रो यही नै रहन्छ कि हाम्रो जुन कुराहरू छ, एउटा जनताले सूचना सही पाउनुपर्छ, जनता माझमा हरेक कुराहरूलाई जुन हिसाबमा जाने गर्छ यी कुराहरू सूचनाको हिसाबमा सही जाओस् भन्ने हाम्रो चाहना पनि छ, हाम्रो कामना पनि छ र हाम्रो खबरदारी पनि हामीले बेला बेलामा यस कारणले पनि खबरदारी गर्छौँ कि स्थानीय सरकार लम्कीचुवा नगरपालिकामा पनि ती विभिन्न कुराहरूले चाहिँ एउटा कार्यक्रमहरू भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट महामारीमा सदुपयोग गर्नका लागि पनि आह्वान भएको छ र नेपालमा थप 3 जनामा कोरोना सङ्क्रमण देखा परेको छ, सङ्ख्या 12 पुगेको छ। नेपालमा थप 3 जना कोरोना सङ्क्रमणको पुष्टि भएको छ। वीरगञ्जमा उपचाररत 3 जनामा कोरोनाको पुष्टि भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। यसबारेमा मन्त्रालयले जानकारी दिएको छ। लगातार 7औं दिनसम्म सङ्क्रमण नदेखिएकोमा 8औं दिनमा यी 3 व्यक्तिमा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 12 पुगेको छ। सङ्क्रमितहरू धर्मगुरु रहेको बुझिएको छ। 3 भारतीय नागरिक रहेको बताएको छ। उनीहरूमध्ये 2 जना उत्तर प्रदेशका र 1 जना दिल्लीका भएको मन्त्रालयले जनाएको छ। यो जानकारी मैले तपाईँलाई दिइरहेको छु। 3 जुन हिसाबमा थप 3 जना देखिएको छ, अहिलेसम्म जुन हिसाबमा स्थिर रहेको थियो तर अहिले चाहिँ आज मात्रै पुष्टि भएको छ। थप पुष्टि 3 जना भएसँगै अब 12 जना पुगेको छ। अब नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 12 पुगेको छ। सरकारले विभिन्न कडाइका कामहरू गरिरहेको छ, विभिन्न तयारीहरू पनि सरकारले गरिरहेको परिप्रेक्ष्यमा हामी तपाईँसँग यी आवाजहरू चाहिँ जोड्ने कोसिसमा छौँ। यति बेला हामी टिकापुरतर्फ लिँदैछौँ, किनभने टिकापुरमा पत्रकार प्रेम राष्ट्रप्रेमी हुनुहुन्छ, उहाँले चाहिँ कुराकानी गर्नुहुन्छ। त्यहाँबाट चाहिँ हामीलाई निरन्तर रूपमा जानकारी गराइराख्नु भएको छ कि के कस्तो कुराहरू चाहिँ टिकापुर नगरपालिकाले गरेको छ, टिकापुरमा राहत वितरणका कुराहरू कसरी भइरहेको छ, जनप्रतिनिधिहरूले पारदर्शिताको सवाललाई लिएर कसरी काम गरिराख्नु भएको छ टिकापुर नगरपालिकामा र टिकापुर अस्पतालको काम कारबाही कस्तो छ र त्यहाँको तयारीको अवस्था के छ, यी सबै जानकारी हामी तपाईँलाई दिँदैछौँ। टिकापुरबाट प्रेम राष्ट्रप्रेमी हामीसँग जोडिनु भएको छ, उहाँले चाहिँ कुराकानी। यहाँलाई स्वागत छ मालिका एफएममा टिकापुरमा। प्रेमजी, के कस्तो छ टिकापुरको अवस्था बताइदिनुहोस्।
रमेश सर धन्यवाद।
टिकापुर नगरपालिकाले क्वारेन्टाइनको स्थापना गरेसँगै टिकापुरको क्वारेन्टाइनमा बसेका 23 जनाहरू घर फर्केका छन् भने अझै 12 जना क्वारेन्टाइनमा रहेका छन्। खगरौला, भजनी लगायतका क्षेत्रहरूबाट प्रवेश गरेर अनधिकृत किसिमले आउने व्यक्तिहरू पनि आउने भन्ने समाचारहरू हामीलाई मिलेको थियो। हामीले त्यसलाई पनि फलोअप गरेका थियौँ। त्यो कुरा खासै त्यसरी प्रचारमा मात्रै रहेको र खासै त्यो खगरौलाबाट आउने व्यक्तिहरू अहिले रोकिएको भन्ने आएको छ। टिकापुर नगरपालिकामा राहत जम्मा गर्ने विभिन्न दातृ संस्थाहरू, टिकापुर खानेपानी लगायत अस्ट्रेलियामा गएका टिकापुर नगरवासीहरू लगायत थुप्रै दातृ संस्थाहरूले टिकापुर नगरपालिकालाई सहयोग गरेको छ र टिकापुर नगरपालिकाले राहत वितरण कार्यक्रमलाई चुस्त दुरुस्त बनाउने हेतुले नगर प्रमुख तपेन्द्र रावल आफै खटिराख्नु भएको छ। त्यसै गरी ठुलो वडाको रूपमा रहेको टिकापुर वडा नम्बर 1 का वडाध्यक्ष गङ्गाराम आचार्य रहेको वडामा हल्का पहिला चाहिँ राहत वितरणको क्रममा विवाद देखिएको भन्ने थियो। त्यसपछि चाहिँ त्यो धेरै नाम लिस्ट चाहिँ ठुलो आएको हुँदा त्यो लिस्टलाई सच्याएर फेरि पुनर्लिस्ट गरेर अहिले 4200 4300 जनाको सङ्ख्यामा लिस्ट रहेको छ। राहत पाउने लिस्टमा ठुला व्यक्तिहरूको अथवा हुने खाने व्यक्तिहरूको एकदम नाम नआओस् भन्ने हेतुले उहाँहरू लागिराख्नु भएको छ। सर,
प्रेमजी, अब तपाईँ जुन हिसाबमा कतिपय राहत वितरण गर्दा होस्, सङ्कलनका कुराहरूमा होस्, हामी निरन्तर कोरोना अपडेटपछि राहत वितरणका कुरामा पनि लापरवाही नहोस्, खबरदारी गर्ने अभियानमा हामी छौँ। यो आधारमा टिकापुर नगरपालिकाले अहिले जुन कुराहरू सामाजिक सञ्जालमा थोरै आलोचना पनि भयो, कतिपय शिक्षकको नामहरू छ, अहिले हुने खानेको नामहरू आयो भन्ने आलोचना पनि भयो, त्यसलाई सुधार्नका लागि वडा अध्यक्षहरूको पहल र नगरपालिकाले सुधार्ने काम गरिसकेका हो।
अवश्य पनि रमेश सर, यसको लागि यो शिक्षक, बुद्धिजीवी, विभिन्न राजनीतिक पार्टीका, राजनीतिक दलका प्रतिनिधिहरूलाई राखेर यो जुन खालको विवाद आयो, विवाद नआओस् भन्नको निम्ति वास्तविक पीडित, एकदमै जसको घरको चुलो जल्न सकेको छैन त्यस्तो व्यक्तिले राहत पाओस् भन्ने हेतुले उहाँहरू लागिराख्नु भएको छ। विवाद चाहिँ देखिएको हो पक्कै पनि, तर त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति विवाद नहोस् भन्नको लागि उहाँहरू लागिराख्नु भएको छ। अहिले पछिल्लो चरणमा वडा नम्बर 1 बाहेकका अरू वडामा राहत वितरण भइसकेको र 1 नम्बरमा हुने क्रम जारी छ। 1 नम्बर ठुलो पनि वडा भएको कारणले गर्दा शिविर बस्ती जुन चाहिँ मजदुर वर्गहरू धेरै बस्ने बस्ती भएको कारणले गर्दा यस्तो खालको कुरा भएको। पछिल्लो समयमा विवाद सामाजिक सञ्जालमा देखिए तापनि राहत चाहिँ जुन चाहिँ नामहरू छन्, नाम चाहिँ चेक गरेर सही व्यक्तिलाई जसको चाहिँ घरको चुलो जल्न नजल्न सक्ने अवस्था छ लकडाउनको परिस्थितिमा, त्यस्तो व्यक्तिलाई प्रदान होस् भनेर लागि परेका छन्।
अब तपाईँ त्यहाँ बसेर रिपोर्टिङ गरिराख्नु भएको छ र समाचार सङ्कलनका कतिपय क्रममा लकडाउन छ, सरकारको नीति र कोरोना रोकथाम नियन्त्रणका प्रयासहरू पर्याप्त छन्? जोखिमको सवालमा होस्, नागरिकले सचेतना अपनाउनु पर्ने कुरामा होस्, जुन हिसाबमा कतिपय सवालमा छ, नयाँ वर्ष छ, आज कस्तो छ त्यहाँ चहल पहल, अलिअलि बजार खुल्यो या खुलेन, किलमेलका कतिपय स्थानीयका समस्याहरू पनि छन्, त्यो बिचमा दैनिक उपभोग्यहरूको आवत जावत भयो, दैनिक उपभोग्य वस्तुको चाहिँ ओसार पसारका कुराहरू भए, लिने दिने यी कुराहरू चाहिँ अत्यावश्यक कुरालाई नगरपालिकाले व्यवस्थापन कसरी गरेको छ, टिकापुर उद्योग वाणिज्य सङ्घले कसरी गरेको छ खासमा?
केही दिन पहिला यो सुरुवाती लकडाउनको अवस्थामा बनगाउँ क्षेत्रबाट आउने कृषकहरूले चाहिँ हामीले पिटाइ खायौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। त्यसपछि केही अलि प्रहरीले खुकुलो बनाइदिएको छ कृषकहरूको लागि तरकारी। दिनभरि चाहिँ हुलकाउले भलिबल खेल्ने, फुटबल खेल्ने अनि क्रेम बोर्ड खेल्ने यस्ता खालका हुल बाँध्नेहरूलाई भने प्रहरीले छोडेको छैन। अहिले चाहिँ लकडाउनको अवस्थामा अनि नयाँ वर्षको कुरा गर्नु पर्दाखेरि नयाँ वर्षको खासै लकडाउनको अवस्थामा नयाँ वर्षको रौनकता चाहिँ देखिएको छैन, किनकि लकडाउन छ, विश्व कोरोना भाइरसले आक्रान्त भइरहेको बेला टिकापुरमा पनि नयाँ वर्षको खासै रौनकता देखिएको छैन। साँझ पख भने 5 बजेभन्दा पछि केही व्यक्तिहरू सडकमा देखिने, फलफुल तरकारी किन्ने व्यक्ति देखिने र केही छुटछुटमा त्यस्तो खालको 10, 14, 15 वर्षको केटाहरू पनि देखिने गरेको छ, तर त्यस्तोलाई चाहिँ प्रहरीले कडाइका साथ लिएको छ। रमेश,
अस्पतालको सन्दर्भमा टिकापुर अस्पतालका अध्यक्षजीसँग नै हाम्रो कुराकानी भयो र यो बेलामा जुन हिसाबमा कुनै गाह्रो साह्रो पर्दा होस्, अब अहिले कोरोनाको त्रास छ, सामान्य बिरामी लाग्दाखेरि पनि उपचार नगर्ने, निजी मेडिकलहरू बन्द हुने, प्राइभेट क्लिनिकहरूले पनि त्यो चाहिँ हेर्न नमान्ने कतिपय समाचारहरू हामीले पढेका छौँ। टिकापुरको अवस्था के छ? त्यहाँ सहज ढङ्गबाट नागरिकले अन्य रोग लाग्दाखेरि अन्य उपचार पनि पाइराखेको अवस्था हो?
टिकापुरको अवस्था भन्नुपर्दाखेरि सामान्य रोगको पेसेन्ट चाहिँ बिमारी चाहिँ पहिला चाहिँ अस्पतालमा अहिले जान नै डराउँछ, किनकि उसले चाहिँ कोरोनाको चेकअप भइरहेको छ भनेर सामान्य बिमारी चाहिँ जान डराउँछ। अति आवश्यक नभई नहुने बिरामी चाहिँ जान्छ र त्यस्तोलाई हेरिने पनि गरेको छ। टिकापुरमा रहेको प्राइभेट सेक्टरको साथी अस्पतालमा उपचार नहुने भन्ने खालको बिचमा कुरा आएको थियो। त्यसको निम्ति म रिपोर्टिङ गर्न गएर त्यहाँ लाइभ गरेको थिएँ। उहाँको चाहिँ पिपी पर्सनल प्रोटेक्सनका सामग्रीहरू नभएको कारणले गर्दा र सरकारले प्राइभेट सेक्टरलाई सहयोग नगरेको कारणले गर्दा हामीले लगभग नहेर्न सक्ने र हामी स्वास्थ्यकर्मी चाहिँ कोरोना भाइरसको सङ्क्रमणलाई मेडिटेटरको रूपमा हामी रहन सक्छौँ भन्ने किसिमले उहाँहरूले चाहिँ आफैमा निराशा छाएको कुरा भेटाएँ र नगरपालिकाले चाहिँ साथी जस्तो अस्पतालले चालु राख्नुपर्छ भन्ने खालको कुरा पनि नगर प्रमुखले गर्नुभएको थियो। दोहोरो कुरा उहाँहरूको सुन्दा साथी अस्पतालको अवस्था यस्तो छ। अन्य क्लिनिकहरू मेडिकलहरू भने छुटफुट मात्रामा खुल्ला भए तापनि पहिला जस्तो जो कि यो कोरोना भाइरसको सङ्क्रमण र लकडाउनभन्दा पहिलाको जस्तो स्थिति छैन रमेश सर।
किसानहरूको सन्दर्भमा गाउँमा बजार छोडेर थोरै भित्रपट्टि जाँदाखेरि अब अहिले सिजन, खेतीपातीको सिजन पनि छ कतिपय हिसाबमा। अब किसानहरूलाई गहुँ काट्नका लागि होस् या अन्य कुराहरू उठाउनका लागि केही समयहरूको चहलपहल कस्तो छ? किसानहरूले त्यो छ या त्यो लकडाउनमै उनीहरू बसिराखेका छन्, समस्या कस्तो छ?
किसानको समस्या र दुग्ध व्यवसायीहरूको समस्यालाई लिएर केही दिन पहिले टिकापुरमा रहेको उपभोक्ता हित संरक्षण मञ्च, जसको अध्यक्ष चाहिँ एकेन्द्र तिमिल्सिना हुनुहुन्छ, उहाँहरूले यो उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट उपभोक्तालाई दैनिक उपभोग्य वस्तुमा पर्ने मार र किसानलाई गहुँ बारीलाई भित्र्याउनु पर्ने अवस्थालाई मध्यनजर गरेर नगरपालिकाले प्रशासनले चाहिँ यसलाई खुकुलो बनाइदियोस् भनेर उहाँहरूले प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको छ। सँगै बिहान चाहिँ गाडाहरू डल्लपहरू कृषकहरूका देखिन्छन् भने दिउँसोतिर त्यति कमै छ। जसरी चाहिँ कृषकहरूले बिना लकडाउनमा गरेको काम थियो त्यस्तो खालको काम हुन सकेको छैन। फेरि पनि गहुँ बाली पाकेर जस्ता सुकी सायद गहुँ बालीहरू भित्र्याउने क्रममा कृषकहरू लागिराख्नुहुन्छ होला, त्यसको लागि प्रशासनले अलि सोचेर गर्छ होला।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रेम राष्ट्रप्रेमी, हामीलाई जान्नुभयो र जानकारी दिनुभयो सो विषयमा कि त्यहाँको अवस्था के छ, कस्तो छ भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भयो। निकै समस्याका बिचमा पनि नागरिकहरूले लकडाउनको नियम सरकारले बनाएको जे जस्तो छ त्यो पालना गरिरहेका छन्, जानकारी गराइरहेका छन्। यो जानकारी हामीले तपाईँलाई दिइरहेका छौँ। अब यसपछि हामी अत्तरियातिर जाँदैछौँ। अत्तरियाको अवस्था के छ भन्ने सवालमा हामी कुराकानी गर्दैछौँ। अत्तरियामा के कस्तो छ, धनगढीको अवस्था के छ, अत्तरियाको अवस्था के छ, मसुरियाको अवस्था के छ, सुखडको अवस्था के छ, हामीले अघि तपाईँलाई जानकारी गरायौँ। बौनियाको अवस्था के छ, यी विभिन्न विषयमा विभिन्न कुराहरूलाई लिएर तपाईँहरूका माझमा हामीले जानकारी गराइरहेका छौँ। तपाईँहरूको बिचमा हामीले जानकारी दिने कोसिसमा प्रदेश 7 रेडियोका प्रबन्ध निर्देशक हुनुहुन्छ शेर शाह, हामीसँग अत्तरियाबाट जोडिनु भएको छ। यतिखेर आम रूपमा सञ्चार माध्यमको भूमिका र कर्मसँगै उहाँले गरिराख्नुभएका कतिपय कामहरूको सवालमा निरन्तर आवाज उठाउने कुराहरूदेखि लिएर सञ्चार माध्यममा गर्नुपर्ने कतिपय गाह्रो कुराहरू पनि छ। यो बेलामा सञ्चार माध्यमलाई निकै ठुलो समस्या पनि छ, चुनौती पनि छ। यी सबैका बिचमा सञ्चार माध्यमले आफूलाई सूचनाहरू दिनुपर्ने, जनतालाई सूचनाहरू दिनुपर्ने, त्यो सूचना सँगसँगै सजगता अपनाउनु पर्ने, कतिपय सवालमा सञ्चार माध्यमहरूलाई जुन हिसाबमा सुरक्षाको दृष्टिकोणमा स्वास्थ्य सामग्रीहरू अलि व्यवस्थित पारिदिनु पर्थ्यो, दिनु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो भन्ने कुराहरू पनि छैनन्। यी सम्पूर्णका बिचमा पनि सञ्चार माध्यमले आफ्नो कर्म र धर्म बिर्सिएको छैनन् र उनीहरू चाहिँ निरन्तर रात दिन खटिरहेका छन्। सञ्चार माध्यमहरूलाई निकै गाह्रो कन्डिसन पनि छ। यो बिचमा सरकारले सञ्चारकर्मीको भूमिकाको उचित मूल्याङ्कन गरोस् भन्ने हाम्रो चाहना छ। शेरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी, यहाँलाई चाहिँ के अरे आउँदै गरेको अब आइसक्यो नयाँ वर्षको शुभकामना पनि छ। र जुन चाहिँ यो रेडियोले एउटा यो अहिले एउटा विश्व नै आक्रान्त बनिरहेको बेला चाहिँ कोरोना रोकथामका लागि जुन कार्यहरू यहाँले गरिराख्नु भएको छ, यसको लागि रेडियो मालिका एफएमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब तपाईँ पनि निरन्तर लागिराख्नु भएको छ जनतालाई सूचना दिने अभियानमा विभिन्न कुराहरू। अत्तरियाको अवस्था, समग्र धनगढीको रिपोर्टिङ सुनाउनु पर्दा त्यो क्षेत्रको अवस्था के छ, खास अहिलेको अवस्था सुरुवातमा त्यहाँबाट जाउँ न।
अहिले हेर्ने हो भने रमेशजी, अहिले चाहिँ जुन चाहिँ सुदूरपश्चिमको प्रवेशद्वार अत्तरियामा चाहिँ अब जनताहरू निकै नै अब आक्रान्त बनिरहेका, एउटा चाहिँ जनतालाई चाहिँ अब कतै हामीलाई पनि हुन्छ कि भन्ने खालको त्रास त सबैमा छँदैछ। अर्को कुरा के हो भने प्रवेशद्वार भएका कारणले पनि यहाँ चाहिँ पहिले चाहिँ लकडाउनको उल्लङ्घन हुने गर्थ्यो, तर अहिले चाहिँ इलाका प्रहरी कार्यालय मालाखेतीले चाहिँ जुन चाहिँ यो अभियान चालेको छ, लकडाउन उल्लङ्घन गर्नेलाई चाहिँ एउटा कारवाहीको पाटो नयाँ नीति ल्याएको छ। त्यसपछि भने लकडाउन उल्लङ्घन भएको देखिन्न। यतातिर गाउँघरमा चाहिँ त्रास त छँदैछ। अर्कोतिर अहिले पुलिसले चाहिँ प्रहरीले चाहिँ निकै नै निगरानी थालेपछि चाहिँ यता चाहिँ त्यस्तो छैन। धनगढीमा पनि त्यस्तो खालको कुनै छैन। जनतामा चाहिँ आम त्रास छाएको छ। अहिले जनताहरू सचेत भएको अवस्था छ रमेशजी।
तपाईँले भनिराख्दाखेरि जुन लकडाउनको कुराहरू अत्तरियामा उल्लङ्घनका घटनाहरू पनि आए भन्ने खालको समाचारहरू पनि थियो। जो नागरिकहरू कतिको सचेत छन्, उनीहरूको अवस्था के छ?
सुरुवातमा नागरिकहरूले उल्लङ्घन त गरे, तर अहिले चाहिँ नागरिकहरूमा हाम्रो लागि हो सरकारले यो लकडाउन जारी गरेको भन्ने खालको एउटा सचेतना फैलिसकेपछि विभिन्न मिडियाहरूले चाहिँ उहाँहरूलाई चाहिँ जागरुक गराइसकेपछि अहिले त्यस्तो उल्लङ्घन हुने खालका कुनै पनि घटनाहरू अगाडि बढेको छैन रमेशजी।
तपाईँले सञ्चार माध्यमका कुराहरूमा अब अहिले त जुन हिसाबमा सहरी ढङ्गबाट कर्मचारी आउनु पर्थ्यो त्यहाँ पनि गाह्रो अवस्था छ। सञ्चार माध्यमको चुनौती र तपाईँहरूले कसरी सञ्चालन गरिराख्नु भएको छ, गाह्रोको कुराहरू र सरकारको चासो सञ्चार माध्यमलाई, सञ्चार माध्यमले समाजलाई जागरुक बनाउने, समाजलाई एउटा चाहिँ सूचना दिने काम गरिरहेको छ, तर सरकार, प्रदेश सरकार त्यहीँ पनि छ। सञ्चार माध्यमको पीडा कतिको बुझ्नमा सफल भएको पाउनु भएको छ सरकार चाहिँ?
पक्कै पनि यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी सञ्चारकर्मीका लागि निकै नै चुनौती छ। सरकारले हुन त सञ्चार माध्यमलाई जति निहालेर हेर्नुपर्ने हो, जति सहयोग गर्नुपर्ने हो त्यो गरेको पाइएको छैन। तपाईँ हामीलाई त्यो थाहै नै छ। तर पछिल्लो समय हामीलाई निकै नै चुनौती छ। त्यसमा पनि हामी जुन चाहिँ मिडिया सञ्चालकहरू छौँ, हामीलाई निकै नै चुनौती छ। अहिले चाहिँ लकडाउनले गर्दा कर्मचारीहरू घरबाट बाहिर ननिस्किने अवस्था, नआउने अवस्था, अर्को चाहिँ उहाँहरूको घर परिवारले पनि कति यो कोरोना सल्काएर आउँछ कि भन्ने खालका उहाँहरूलाई पनि एउटा खालको अप्ठ्यारो हुँदाखेरि निकै नै गाह्रो छ। यसो हेर्ने हो भने चाहिँ यहाँको प्रदेश सरकारले, त्यसै गरी यो सङ्घीय सरकारले चाहिँ मिडियाप्रति चाहिँ जति मिडियालाई चाहिँ गर्नुपर्ने हो सहयोग, त्यो चाहिँ गरेको पाइएको छैन।
तपाईँ आम रूपमा सम्पूर्ण मानिसहरूलाई या जनताहरूलाई, सरकारलाई के आह्वान गर्नुहुन्छ मिडियाको तर्फबाट? कुनै मिडियाले चाहिँ एउटा सूचना दिइरहेको छ तर सरकारले हेरेन भन्ने कुरा गर्नुभएको छ। यो बेला त सरकारले एउटा खालको पोलिसी बनाएर हेर्नुपर्ने हो नि, होइन?
हो, पक्कै पनि यहाँले भने जस्तै जुन चाहिँ हामी निरन्तर रूपमा एउटा कोरोनासँग हरेक मान्छेहरू चाहिँ डराइरहेको अवस्थामा हामी मिडियाकर्मी दिन रात अहोरात्र भए पनि, एकान्तवासमा भए पनि हामीले चाहिँ यो कोरोनालाई रोकथाम गर्नका लागि तपाईँ हामी जस्तै थुप्रै सुदूरपश्चिमका मिडिया, त्यसै गरी हरेक ठाउँका मिडियाहरूले चाहिँ एउटा योलाई रोकथाम गर्नका लागि चाहिँ सचेतना फैलाइरहेको बेला चाहिँ यहाँको प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकारले चाहिँ किन भए पनि यो मिडियालाई चाहिँ एउटा खालको केही सहयोग गरिदिएको भए अझै राम्रो हुन्थ्यो। मिडियालाई चाहिँ बरु उहाँहरूले चाहिँ कस्तो खालको गरिदिनु पर्ने, कुन मिडियाले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरेको छ त्यो अनुसारको वर्गीकरण गरिदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ रमेश।
अन्त्यमा के भन्नुहुन्छ? अत्तरियाबाट तपाईँ हामीसँग जोडिनु भएको छ। लकडाउनसँगै कोभिड-19को सन्दर्भमा हामी सञ्चार माध्यमले जनतालाई सूचना दिइरहेका छौँ। तपाईँको आफ्नो भनाइ केही छ छुटेको कुराहरू?
यहाँले जुन चाहिँ मलाई यहाँले चाहिँ आज आफ्नो लाइभमा रेडियो मालिका एफएमको लाइभमा एकदमै बोल्ने अवसर दिनुभएकोमा मेरा प्रिय मित्र पनि भन्नुपर्छ। यहाँहरूले चाहिँ मलाई रेडियो स्थापना कालमा चाहिँ यहाँहरूले दिएको सरसल्लाहलाई चाहिँ अहिले पनि मैले मनन गरेर अगाडि बढिरहेको छु। आज जुन स्थानमा म अत्तरियाबाट एउटा रेडियो स्थापना गरेर अगाडि बढिरहेको छु, यहाँहरूको साथ सहयोग को एकदमै खाँचो थियो। यहाँहरूको साथ सहयोगलाई म कहिले पनि बिर्सिने छैन। र विशेष गरेर यति बेला चाहिँ यो एकदमै कोरोनाले सन्तास फैलाइरहेको बेला चाहिँ घरमै बस्नु होला। सरकारले पालना गरेको नियम जुन चाहिँ लकडाउन छ यसलाई पूर्ण रूपमा पालना गरेर बसिदिनु होला। यो वर्ष हामीले नयाँ वर्ष चाहिँ जसरी मनाउने तयारी गरिरहेका थियौँ, पक्कै पनि तपाईँ हामी बाँच्यो भने आउँदो वर्ष चाहिँ हामी यो नयाँ वर्षलाई चाहिँ विधिगत रूपमा एउटा नयाँपनका साथ मनाउनेछौँ।
र यहाँहरूले चाहिँ एकदमै सचेत भएर बस्दिनु होला। रेडियोहरूले चाहिँ जुन चाहिँ खालका सचेतना फैलाइरहेको छ। र अन्तमा म जुन चाहिँ सुदूरपश्चिमका मिडियाहरूको दायित्वमा अब चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले कस्तो खालको नीति ल्याओस् भने जुन मिडियाले समाज परिवर्तन र समाजका इस्युहरू उठाइरहेको छ त्यस्तो मिडियालाई वर्गीकरण गरोस् भन्ने भन्न चाहन्छु रमेश।
हस् हस्, शेर शाह हामीसँग जोडिनु भएको थियो अत्तरियाबाट, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आज हामीले टिकापुर लम्कीको सन्दर्भमा होस्, टिकापुरको सन्दर्भमा होस्, यी विभिन्न कुराहरूलाई लिएर जोडिरहेका छौँ। तपाईँ लम्कीको सन्दर्भमा आज नयाँ वर्षको दिन थोरै चहल पहल देखिएको थियो, बजार क्षेत्रमा किनमेल गर्नेले पनि किनमेल गरिरहेको अवस्था देखिन्थ्यो। लम्कीको सन्दर्भमा मैले तपाईँलाई गर्नु पर्दाखेरि नयाँ वर्षको दिनमा पनि कतिपय सवालमा नयाँ वर्षलाई मान्छेले कसरी मनाइरहेका छन्, एउटा विशेष रूपमा मनाउनु पर्ने हो। तर अब नयाँ वर्षको अघिल्लो दिनमा पनि मान्छेको एउटा खालको परिस्थिति जुन त्रास छ यो वर्ष कोरोनाको त्रासका बिचमा चाहिँ हामी थुप्रै आवाजहरू तपाईँमाझ बोल्ने कोसिसमा हामी लागिरहेका छौँ। यतिखेर हामीसँग मसुरियाको अवस्था के कस्तो छ त मसुरियामा भन्ने सवालमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ, किनभने मसुरियामा पनि लकडाउनका कुराहरू भए, राहत वितरणका कुराहरू भए, यी सम्पूर्ण कुराहरू मसुरियाको सन्दर्भमा पनि हामीले आवाज उठाइरहेका छौँ। आवाज उठाउन जरुरी पनि छ। एक सञ्चार माध्यमले खबरदारी गर्दा हामीले कतिपय हिसाबमा आज रेडियो धनगढीमाथि आक्रमणको प्रयास पनि भएको छ। यो सन्दर्भमा पनि हामीले कार्यक्रमको सुरुवातमा उठान गऱ्यौँ कि यी आक्रमणका बिचमा हामी घोर भर्सना गर्छौँ। कानुनी कारबाहीका बाटा छन्, तर कानुनी कारबाहीका बाटामा चाहिँ सम्बन्धित निकाय, कानुन मान्ने, कानुन सम्मत तरिकाले आएका मान्छेहरूले यी पालना गर्न जरुरी छ भन्ने चाहिँ हाम्रो भनाइ हो, बुझाइ पनि हो। यो सन्दर्भमा हामीले चाहिँ तपाईँसँग आगामी एपिसोडमा पनि बहस गर्न तयार छौँ र हामी तपाईँलाई राख्नेछौँ। खगेन जैसी हुनुहुन्छ रेडियो सुनौलो एफएमका प्रबन्ध निर्देशक, यतिखेर जोडिनु भएको छ हामीसँग, पत्रकार हुनुहुन्छ र उहाँले निरन्तर रिपोर्टिङ गरिराख्नु भएको छ। खगेनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर रमेश सर।
अब आम रूपमा तपाईँ लागिराख्नु भएको छ सूचना जनतालाई दिनका लागि, मसुरियाको सन्दर्भ, गौरीगङ्गा नगरपालिकाको सन्दर्भमा के छ, आज राहतको सन्दर्भमा पनि कुराकानी गरेका छौँ। त्यो सँगसँगै आज पत्रकार आक्रमणको कुराहरूलाई पनि मैले कार्यक्रममा जोडेको छु। तपाईँ ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानको सचिव पनि हो, यो बेलामा विज्ञप्ति पनि निकालेको छ। सुरुवात त्यहाँबाट जाउँ, तपाईँ के भन्नुहुन्छ प्रतिक्रिया पत्रकार आक्रमण को प्रयास सञ्चार माध्यममा, तपाईँ सञ्चार उद्यमी पनि हो र त्यसपछि राहत वितरणतिर लागौँ।
जस्तो कैलाली जिल्लाको धनगढीमा रहेको सुदूरपश्चिमको अस्थायी राजधानी पनि हो, धनगढीमा रहेको रेडियो धनगढीमाथि जसरी एउटा समाचार प्रसारण गरेकै भरमा जुन समाचार यदि त्यसप्रति कुनै आपत्ति थियो भने अन्य कानुनी प्रक्रियामा जान सक्नुहुन्थ्यो। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पनि हुनुहुन्छ सन्तोष मुटबरीजी, धनगढी उपमहानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ उहाँ। जसरी उहाँले मान्छे नै लिएर आफ्ना केही पार्टीका मान्छेहरू लिएर धनगढीमा रहेको रेडियो धनगढीमाथि घेराउ गरी जुन आक्रमणको प्रयास गर्नुभयो, कार्यक्रम प्रस्तोता जुन तातो बहस कार्यक्रमका प्रस्तोता हुनुहुन्छ नवराज धानुकमाथि उहाँले आक्रमणको प्रयास गर्नुभयो र जुन ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान को सदस्य रेडियो पनि हो रेडियो धनगढी, रेडियो धनगढीमाथि जसरी उहाँले आक्रमणको प्रयास गर्नुभयो, यसको हामी सिङ्गो ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान सुदूरपश्चिम प्रदेश कमिटी यस घटनाको घोर भर्सना गर्दछौँ र यस घटनाको विषयमा सत्य तथ्य छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भन्ने माग पनि गर्न चाहन्छु। रमेशजी, यो घटनाको सबैले विरोध गरौँ। सञ्चार माध्यममा जसरी यसरी बारम्बार आक्रमण भइरहेका छन्, पछिल्लो समयमा विश्वभरि कोरोना भाइरसको सन्तास छ, महामारी छ, यो भइरहँदा धनगढी उपमहानगरपालिकाले जसरी राहत वितरण गर्यो र राहत वितरणमा उहाँहरूले अनियमितता गर्नुभयो र राहत वितरणमा आफ्नो पार्टीका कार्यकर्ताहरूलाई राहत वितरण गर्नुभयो र पारदर्शी भएन राहत वितरण र राहत जुन हिसाबमा पाउनु पर्थ्यो परिणाममा त्यो पाइएन भन्ने खालको जुन जनताको गुनासोलाई लिएर रेडियो धनगढीले एउटा समाचार प्रसारण गर्यो, रिपोर्ट प्रसारण गर्यो, त्यसप्रति आपत्ति जनाउँदै जसरी रेडियोमाथि आक्रमण भएको छ, आक्रमणको प्रयास भएको छ, यसको हामी घोर भर्सना गर्दछौँ र यो घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाही होस् भन्ने माग पनि गर्दछौँ। रमेशजी,
तपाईँ अब यो कुरा सँगसँगै बानले विज्ञप्ति पनि निकालेको छ र गौरीगङ्गा नगरपालिकामा राहत वितरणको प्रक्रिया, राहत वितरण जनताले पाए पाएनन्, अति विपन्न परिवारले चाहिँ कसरी त्यो सिस्टम व्यवस्थापन गरेको छ, यो सवालमा तपाईँको रिपोर्टिङ के छ, यो जानकारी गराइदिनुहोस्।
जस्तो आज मात्रै पनि म गौरीगङ्गा नगरपालिकाको कार्यालयमा बिहान गएको थिएँ र त्यहाँ बुझ्दाखेरि गौरीगङ्गा नगरपालिकामा प्रत्येक वडामा जम्मा 11वटा वडा रहेका छन् गौरीगङ्गा नगरपालिकामा र 11वटै वडामा उहाँहरूले विशेष गरी मजदुरी गरेर खाने, दिनभरि गिट्टी कुटेर साँझ बिहान हातमुख जोड्नेहरू, सुकुम्बासी, मुक्त कमैया, गरिब परिवार छनौट गरेर प्रत्येक वडामा एउटा वडामा 100 जना गरिब विपन्न मजदुरहरू छनौट गरेर उहाँहरूले राहत वितरण गरेको र जुन 4 जना परिवारका सदस्य, एक घरमा 4 जना परिवारका सदस्य छन् भने 10 किलो चामल, त्यसै गरी दाल, नुन, तेल उहाँहरूले वितरण गरेको र 4 जना भन्दा बढी परिवार भएका सदस्यहरूलाई त्यसमा थप गरी राहत वितरण गरिएको र एउटा वडामा गौरीगङ्गा नगरपालिकाका 11वटा वडा छन् र 11वटा वडामा प्रत्येक वडामा 100 जनालाई राहत वितरण गरिएको र त्यसमा केही अझै कतिपय वडामा गरिब विपन्न परिवारको सङ्ख्या अझै बढी भएको हुँदा त्योभन्दा बढी सङ्ख्यामा पनि राहत वितरण गरिएको भन्ने उहाँहरूले बताउनु भएको छ। र अर्कोतर्फ जुन गौरीगङ्गा नगरपालिकाले राहत कोष पनि स्थापना गरेको छ, गौरीगङ्गा नगरपालिकाले आफै पनि उक्त राहत कोषमा केही रकम जम्मा गरेको छ र प्रदेशबाट आएको बजेट र यहाँका विभिन्न व्यापारी, बुद्धिजीवी, समाजसेवी, यो क्षेत्रमा भएका सामुदायिक वनहरू, अन्य शैक्षिक संस्थाहरू लगायत विभिन्न व्यक्तिहरूले यो राहत कोषमा राहत जम्मा गर्नु भएको छ र यसको सही सदुपयोग हुने र कसैलाई पनि भोक भोकै मर्न नदिने र जनताको सेवामा आफू रात दिन लागिरहेको र कुनै पनि जनताले गौरीगङ्गा नगरपालिकामा भोक भोकै मर्नुपर्ने अवस्था नआउने र आफूहरू प्रतिबद्ध भएर यो कोरोनाको जुन विश्वभरि महामारी छ, चीनबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वभरि नै एकदमै सन्तासको रूपमा फैलिरहँदा जसरी विश्वकै शक्ति सम्पन्न राष्ट्रहरू अमेरिका लगायतका राष्ट्रहरूलाई पनि यसले चुनौती दिइरहँदा नेपाल पनि अत्यन्तै जोखिममा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेन र हालसम्म जसरी 12 जना कोरोना संक्रमितहरू नेपालमा फेला परिरहँदा त्यसमध्ये कैलाली जिल्लामा मात्रै 3 जना कोरोना संक्रमित छन् र 4 जना, एकजना कञ्चनपुरको लगायत 4 जनाको जसरी अहिले धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उपचार भइरहँदा कैलाली जिल्ला उच्च जोखिममा रहेकोले हामीले एकदमै सावधानी अपनाएका छौँ गौरीगङ्गा नगरपालिकामा पनि र विशेष गरी पूर्वमा रहेको लम्कीचुवा नगरपालिकामा एकजनालाई कोरोना संक्रमण भएको पुष्टि भइसकेको अवस्थामा धनगढीमा जुन दुबईबाट आएका एकजना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भयो र उनकी भाउजूलाई पनि कोरोना संक्रमण पुष्टि भइसकेको अवस्थामा बीचमा रहेको विशेष गरी गोदावरी नगरपालिका, यो बीचमा रहेका गौरीगङ्गा नगरपालिका, त्यसै गरी घोडाघोडी नगरपालिका, बर्दगुरिया गाउँपालिका लगायतमा पनि एकदमै स्थानीयमा सन्तास देखिन्छ र एकदमै सावधानी अपनाइरहेको अवस्था छ। तपाईँले जसरी गौरीगङ्गा नगरपालिकाको विषयलाई लिएर प्रश्न गर्नुभएको थियो, यसमै म केन्द्रित हुन चाहन्छु। उहाँहरूले अहिले पनि राहत वितरण गरिराख्नु भएको छ र अझै अब यो लकडाउन थपियो भने केही थप राहतहरू वितरण गर्ने उहाँहरूले हामीसँग कुराकानी गर्दै नगरपालिकाको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ भक्तराज जोशी, उहाँसँग पनि मेरो कुराकानी भएको थियो र अब यो लकडाउन थपियो भने थप राहतका कार्यक्रमहरू ल्याउने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। रमेशजी,
यहाँसँगै जुन हिसाबमा तपाईँले भन्नुभयो, जो पारदर्शिताका सवालमा होस्, अति विपन्न परिवारको हिसाबमा जुन नगरपालिकाले बनाएको मापदण्ड छ त्यो गौरीगङ्गा नगरपालिकामा पालना भएको पाउनु भएको छ होइन?
जस्तो कतिपय अवस्थामा गुनासो पनि छ, यद्यपि पनि जुन उहाँहरूले एउटा टार्गेट बनाउनु भएको छ त्योभन्दा बढी व्यक्तिहरू आकांक्षी हुँदाखेरि एक किसिमको जनताबाट कतिपय वडाहरूमा हामीले पाउनुपर्ने राहत पाएनौँ र जुन हिसाबमा उहाँहरूले छनौट गर्दाखेरि गल्ती गर्नुभयो भन्ने उहाँहरूको जनताहरूको आरोप छ। कतिपय ठाउँमा हामी प्रत्यक्ष हिसाबमा विभिन्न वडामा रिपोर्टिङमा गइरहँदा उहाँहरूले जनताहरूले गुनासो गर्नु भएको छ। यदि पनि गौरीगङ्गा नगरपालिकाको सम्बन्धित फाँटमा बुझ्दाखेरि हामीले त्यो गरेका छैनौँ। प्रत्येक वडालाई वडा अध्यक्षलाई जिम्मेवारी दिएका छौँ र वडा अध्यक्षकै उपस्थितिमा त्यो गरिब विपन्न उहाँहरूको पारिवारिक अवस्था, आर्थिक अवस्था हेरेर मात्रै हामीले राहत वितरण गरेका छौँ र सकेसम्म जनगुनासो नआउने हिसाबमा हामीले पारदर्शी हिसाबमा राहत वितरण गरेका छौँ। र राहतमा यो महामारी छ, महामारीको बेलामा जुन अनियमितता भ्रष्टाचारका कुराहरू पनि कतिपय अवस्थामा आइरहेका छन्। जसरी जुन स्वास्थ्य सामग्री खरिदकै कुरा गर्ने हो भने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र अहिलेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले यसमा अनियमितता गर्न खोजेको, भ्रष्टाचार गर्न खोजेको भन्ने कुराहरू आइरहँदा जुन हिसाबमा तपाईँसँग हामीले यसरी कुराकानी गरिरहँदा यो विभिन्न स्थानीय तहहरूमा पनि अहिले एक किसिमले अनियमितता भयो, पारदर्शी हुन सकेन, यो राहत वितरणमा पनि अनियमितता भयो। धनगढीकै कुरा गर्ने हो भने यही विषयलाई लिएर जुन हिसाबमा मिडियामा सञ्चार माध्यममा कुरा आयो, सञ्चार माध्यममा कुरा आइसकेपछि अहिले जुन हिसाबमा त्यहाँको जनप्रतिनिधिकै संलग्नतामा एउटा सञ्चार माध्यममाथि प्रहार गर्ने प्रयास भएको छ, यो अत्यन्तै निन्दनीय विषय पनि छ। र गौरीगङ्गा नगरपालिकामा त्यति जनस्तरबाट त्यति आलोचना त छैन, यदि पनि जनताको केही हिसाबमा छिटपुट हिसाबमा गुनासो चाहिँ छ। रमेशजी।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद तपाईँलाई। निरन्तर रिपोर्टिङमा लागिराख्नुहोला। उहाँ हुनुहुन्थ्यो सुनौलो एफएम मसुरियाका प्रबन्ध निर्देशक खगेन्द्र जैसी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र सम्पूर्ण हामी जनतालाई यो आवाज बताउँदैछौँ, यो आवाज सुनाउँदैछौँ कि कम्तीमा जे कुराहरू भनिएको छ, जे कुरा बोलिएको छ र सूचनाहरू दिने सवालमा होस्, राज्यले बनाएका नीति निर्माण जुन कुरा नियमहरू छन् यी सबैलाई पनि हिसाब गर्न जरुरी छ, मान्न जरुरी छ। कतिपय विधि सिस्टम बनाइएका छन् तर यो बेला हामीले पार्टीगत आधारमा हिँड्यौँ, यो बेला हामी चाहिँ कुनै अर्को ढङ्गबाट हिँड्यौँ, आफ्नो भोट ब्याङ्क जोगाउने हिसाबमा हिँड्यौँ भने कहीँ न कतै हाम्रा नियमहरू हामीलाई प्रश्न गर्नेले गरिरहन्छन्, जनताले हामीलाई हेरिरहेका छन्। त्यस कारणले जनप्रतिनिधिले यो बेला स्वतन्त्र भएर अति विपन्न परिवारलाई मात्र राहत वितरण गर्नुहोला, यो हाम्रो भनाइ छ। जो जो अति विपन्न परिवार हुनुहुन्छ, जसलाई लगत सङ्कलन गर्नुभएको छ, विभिन्न प्रक्रिया छ नि, यी विषयमा पनि हाम्रो कुराकानी रहन्छ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट तपाईँलाई सम्पूर्णलाई धन्यवाद, हेर्ने सुन्ने सबैलाई। रमेश बजगाई बिदा चाहन्छु।